नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा केही महत्त्वपूर्ण विश्लेषण लिएर आएको छु। आजको विश्लेषण रहन्छ राजनीतिमा, विशेष गरेर अहिलेको वर्तमान समयमा 2082 साल भाद्र महिनाको यो जुन घटना भए, त्यो घटनापछि देश एउटा सेन्सिटिभ अवस्थामा त गुज्रिराखेको छ। यसको केही महत्त्वपूर्ण कुराहरू चाहिँ मैले 2082 सालका प्रथम वैशाख महिनामै मैले बताएको थिएँ र ग्रहका गोचर र ग्रहको स्थिति अनुरूप के कस्ता प्रकारका देशमा घटनाक्रमहरू घट्न सक्छन् यावत कुराहरूलाई पनि चर्चा गरिसकेको थिएँ भने र त्यही घटनाहरू जस्तो प्रकारले चाहिँ लिएको छ र त्यसको फलस्वरूप हामीले अहिलेको वर्तमान परिस्थितिमा देखियो, सत्ता परिवर्तन भयो र यो बीचमा विविध दुःखद घटनाहरू पनि घटे जसले हृदयलाई विभोर बनाएको छ र त्यसपछिको नयाँ किरण, नयाँ सूर्योदयले देशलाई कतातिर लिएर जान्छ। अहिले वर्तमान समयको सरकारको या अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्रीको रूपमा रहनुभएको छ आदरणीय सम्मानीय सुशीला कार्कीजी। उहाँको कुण्डली र उहाँको ग्रहको प्रभाव र साथसाथै शपथ ग्रहण गरेको समयको ग्रह र अर्को महत्त्वपूर्ण नेपाल राष्ट्रको ग्रह कस्तो प्रकारको म्याच हुन्छ, यसलाई लिएर विश्लेषण गर्दछु। उहाँको वास्तविक कुण्डली चाहिँ समय रूपको कुण्डली चाहिँ आधिकारिक कहीँ पनि आएको छैन, तर उहाँको चाहिँ जन्म बताए अनुसार 2009 साल जेठको महिना 25 गतेको समग्र स्थितिमा केही ग्रहहरू महत्त्वपूर्ण हुन्छन् जो फेरिँदैन, लगन प्राप्ति भएको छैन, तर ग्रहहरूको स्थितिहरू, ग्रहहरूको प्लेसमेन्टहरू, गोचरका प्रभावहरूलाई लिएर चाहिँ विश्लेषण गर्न सकिन्छ। त्यही आधारमा यहाँहरूको समक्षमा विश्लेषण गर्दछु। अबको समय देशले निकास प्राप्ति हेतु अगाडि बढिराखेको छ। उहाँको लागि यो प्रधानमन्त्रीको कार्यभार सम्हाल्नु बडा महत्त्वपूर्ण थियो र उहाँले स्वीकार गर्नुभयो र भोटिङ मार्फत पनि उहाँले जित्नु भएको छ, जसलाई अनलाइन भोटिङ जेएनजी भाइहरूले गरेर पनि सिलेक्ट गर्नुभएको छ र त्यहाँबाट पनि र उहाँको पूर्व व्यक्तित्वहरू, उहाँहरूको क्षमता र यसले देशको लागि कस्तो प्रकारको चाहिँ प्रभाव पार्दछ र उहाँका ग्रहहरूको प्रभावहरू कस्तो प्रकारको रहन्छ, यही कुराहरूलाई लिएर चाहिँ यहाँहरूको समक्षमा म विश्लेषण गर्दछु। आउनुहोस् दर्शक महानुभावहरू, अब यो देश कतातर्फ जान्छ, यही उहाँले जुन कार्य सम्हाल्नु भएको छ त्यो बीचमा केही विविध घटनाहरू कस्तो प्रकारको घट्ने गर्दछन् र देशमा के कस्ता प्रकारका प्रभावहरू रहन्छ, आर्थिक स्थितिद्वारा या अन्य स्थितिमा कस्तो प्रकारको प्रभाव पार्न जान्छ र उहाँले गर्ने नेतृत्व कस्तो प्रकारले चल्दछ, यी सबै कुराहरूलाई मैले जोड्ने प्रयास चाहिँ यहाँहरूको समक्षमा गर्दछु। सर्वप्रथम त यहाँ नेपाल राष्ट्रको नाम अनुसार राशि कुण्डलीबाट जानुपर्ने हुन्छ। कुनै पनि देशको चाहिँ राशि कुण्डली नै महत्त्वपूर्ण हुन्छ। तदनुसार चाहिँ नेपालको वृश्चिक राशि छ र वृश्चिक राशि अनुरूप अहिले नेपालको चतुर्थ भावमा अर्थात् 18 महिनाको लागि केही जेठ महिनाबाट लिएर चाहिँ राहुको प्रभाव सुख स्थानमा छ, अर्थात् जनताको स्थानमा छ। जब जनताको स्थानमा राहु गोचर गर्छ तब उसको 180 डिग्री विपरीत केतु ग्रह रहने गर्दछ, जो दशम राज्य भावलाई दर्शाउनेछ। जनता र राज्यको पक्षमा परस्पर कस्तो प्रकारको सद्भावना रहन्छ, टकराव रहन्छ, त्यो कुराहरूलाई विश्लेषण गर्नु आवश्यक थियो र 2082 सालको आरम्भमा यही आधारमा विश्लेषण गरिएको थियो। तदनुसार धेरै कुराहरू चाहिँ मैले भनेका कुराहरू म्याच भएका छन्। र घटनाक्रमहरू पनि घटेका छन्। आउनुहोस् ती कुराहरूलाई अब बेग्लै नै राखेर अब यसपछिको चाहिँ के कस्तो प्रकारको प्रभाव रहन्छ, यही कुराहरूलाई म विश्लेषण गर्दछु। नेपालको सुखस्थानमा राहु 2083 साल कार्तिक महिना अवधि पर्यन्त यसको प्रभाव चाहिँ रहने गर्दछ। भने पश्चात 2083 साल कार्तिक महिनासम्म देश अझ पनि सेन्सिटिभ पोइन्टमा छ, सेन्सिटिभ अवस्थामा छ। देशभित्र अझ पनि विविध प्रकारका घटनाहरू घट्ने गर्दछन्, द्वन्द्वका स्थितिहरू सृजना हुन्छ, केही विदेशी हस्तक्षेपहरू बढ्न सक्छन् या केही नयाँ देशलाई खोक्लो बनाउने, केही देशलाई गम्भीर चोट पुर्याउने यस्ता व्यक्तित्वहरू चाहिँ अहिले अग्रिम रूपमा आउन सक्ने सम्भावना देखिएका छन्। र विगतका जुन पन्छाएका नेताहरू छन् तिनीहरू पनि केही उग्र रूप लिएर आउन सक्ने सम्भावना चाहिँ रहने गर्दछ। किन भन्दा यो सेन्सिटिभ अवस्थामा छ, राहु जनताको घरमा छ र जनताको घरमा रहेको राहुले उटपटाङ दिमाग पनि लगाउने राहु हो र साथसाथै बिगार्ने भत्काउने पनि राहु हो, बनाउने पनि राहु हो र धेरै कुराहरू यसमा निहित छन् र दुःख कष्ट दिने पनि राहु हो र साथसाथै प्रगति दिने पनि राहु नै भएको हुनाले यसलाई कसरी जोड्न सकिन्छ यही कुराहरूलाई म विश्लेषण गर्दछु। र तदनुसार नेपालको लागि भयो अहिलेको वर्तमान समयमा चतुर्थ स्थान सुख स्थानमा राहु र राज्यभावमा केतु छ। भदौ महिना पर्यन्त केतुसित सूर्य रहन्छ सिंह राशिमा। यो भनेको बडा महत्त्वपूर्ण कुरा छन्। यसैले नै घटना घटाएको छ। राहु, सूर्य, केतु यी ग्रहहरूको प्रभावले यी घटनाहरू घटेका छन्। अब भदौ पश्चात सूर्य जान्छ कन्या राशिमा, त्यसपछि केतु मात्रै राज्य भावमा रहन्छ। बीचमा अन्य ग्रहहरू पनि जुड्छन्, तर त्यति महत्त्वपूर्ण कुरा हुँदैन। अन्य ग्रहहरू जुडे पश्चात जस्तो सूर्य साथमा रहेको हुन्छ त्यति प्रभाव चाहिँ नपर्ला। र आउनुस् अर्को महत्त्वपूर्ण कुरा यहाँहरूको समक्षमा बताउँदछु। शपथ ग्रहण गरेको जुन मुहूर्त छ, जुन काल छ, जुन लग्न छ, त्यो कतिको हृष्ट र बलवान छ, पुष्ट छ, ती कुराहरूलाई मैले यहाँ जोड्न जान्छु। वृष लग्नमा 27 गते भाद्र 27 गते रात्रिमा जुन वृष लगनमा शपथ ग्रहण गरिएको छ, त्यो वृष लगनमा चन्द्रमा केन्द्रमा छ, चन्द्रमा बलवान छ। पराक्रम स्थानको चन्द्रमा केन्द्रमा भएको कारणले गर्दा फेरि र यहाँ सुशीलाजीको कुण्डली लगन त एक्ज्याक्ट छैन, तर तापनि उहाँको चन्द्रमालाई हेरौँ, उहाँको पनि वृश्चिक नै हो। नेपालको पनि वृश्चिक राशि र सुशीलाजीको जन्मको आधारलाई लियो भने पनि वृश्चिक राशि नै उहाँको ओरिजिनल हुन्छ, तर नाम अनुसार चाहिँ फरक राशि रहन्छ, सुशीला अनुसार चाहिँ फरक नै रहन्छ, तर हामीले चाहिँ दिनको हिसाबले जोड्नुपर्ने हुन्छ। तदनुसार पनि उहाँको वृश्चिक राशि नै देखिन्छ। तदनुसार अब उहाँको राशि र नेपालको राशि परस्पर मैत्री छ, मंगल ग्रह नै छ, मैत्री छ। एउटा राशि अर्को राशिसित म्याच गरेको, अर्थात् एकै राशि पर्यो, उता पनि वृश्चिक पर्यो, यता पनि वृश्चिक पर्यो, एउटै राशि स्वामी मंगल परेको हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ। उहाँको हृदयमा देशप्रति असाध्य सद्भावना छ, यो कसैले जान्न सक्दैन, गहिरो छ, लगाव छ। उहाँले चिन्ता गर्ने व्यक्ति, देशप्रति चिन्ता गर्ने व्यक्ति, देशको परिस्थितिप्रति चिन्ता गर्ने व्यक्ति, देशको इतिहासप्रति पनि चिन्ता गर्ने व्यक्ति र देशको उन्नतिप्रति पनि सदैव सद्भावना राख्ने व्यक्ति हुनुहुन्छ भन्ने कुराहरूलाई दर्शाएको छ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि वृष लगनमा उहाँले नेतृत्व लिनुभयो र वृष लगनमा नेतृत्व लिएको व्यक्तिले वृष अर्थात् ऊँचो चन्द्रमा भएको समयमा उहाँले नेतृत्व लिनुभएको छ भन्दाखेरि असाधारण क्षमता उहाँसित छ। उहाँले जस्तो पनि परिस्थिति र सिचुएसनलाई कन्ट्रोल गर्न सक्ने क्षमता उहाँमा जबरजस्त देखिएको छ। यो एउटा व्यक्तिमा हुनुपर्छ, राजनेतामा हुनुपर्ने हुन्छ। सरलता, सद्भावना र पूर्वानुभूति पहिले नै आभास हुन्छ उहाँलाई कि यस्तो प्रकारको हुँदैछ, मैले यो बोल्नुपर्ने हुन्छ अथवा मेरो तर्फबाट यो कुरा गर्नुपर्ने हुन्छ भन्ने उहाँलाई पूर्वानुभूति हुन्छ, कसैले सिकाउनु चाहिँ पर्दैन। यो महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि जो व्यक्ति सरल, उहाँ सरल पनि हुनुहुन्छ है। किन हुनुहुन्छ भन्दाखेरि मंगलको घरको चन्द्रमा सरल पनि हुनुहुन्छ र कडा पनि हुनुहुन्छ, दुई पक्षीय हुनुहुन्छ उहाँ। उहाँमा एक क्षमता के छ भन्दाखेरि सिचुएसन अनुसार आफूलाई परिवर्तन गरेर सिचुएसनलाई कन्ट्रोल गर्ने र सिचुएसनलाई मार्ग दिने, एकदम राम्रो मार्ग दिने चाहिँ उहाँमा लिडर क्षमता छ, जो हुनुपर्ने हुन्छ एउटा देशको नेतृत्व गर्ने व्यक्तिमा त्यो क्षमता देखिएको छ। अनि त्यसपछि भने शपथ ग्रहणको कालमा चाहिँ चतुर्थ भावमा केतु र सूर्य छ। चौथो भावमा अर्थात् जनताको भावमा सूर्य स्वगृही छ। त्यो भनेको जनतासित यहाँको परस्पर तालमेल सधैँभरि बन्छ, कहिले पनि विक्षेप हुँदैन, कहिले पनि त्यसमा दरार आउँदैन। किन भन्दा यदि यही विपरीत भएर राज्य भावमा गएका भए अनि यहाँ जनताको भावमा राहु आएका भए फेरि अलिकति समस्या दिलाउँथ्यो। र यो जनताको भावमा सूर्य ग्रह बलवान छ, जो बलवान ग्रह छ, जो जनताको भावमा छ र लगनमा वृष अर्थात् चन्द्रमा लगनमा छ र वृषको शुक्र चन्द्रमाको घरमा परस्पर राशि परिवर्तन गरेको छ। लग्नेशले तृतीयसित राशि परिवर्तन गरेको अर्थात् जुन मुहुर्तमा उहाँले शपथ लिनुभयो त्यो मुहुर्तको अधिपति चन्द्रमाको घरमा, चन्द्रमा गएर त्यही मुहुर्तको अधिपतिको घरमा बसेर एक आपसमा राशि परिवर्तन गरेको राजयोग बनाएको छ। यो राजयोगले पराक्रमलाई बलवान बनाउँछ, यो राजयोगले नेतृत्व क्षमतालाई बलवान बनाउँछ र जनतासित कनेक्सन जोडेर राख्छ। तर शत्रु स्थानको मालिक पनि स्वयं शुक्र हो र शत्रुलाई पनि मित्र बनाउने उहाँमा सामर्थ्य छ। यो एउटा महत्त्वपूर्ण कुरा छ। र तदनुसार राज्य भावमा राहु छ, जस कारणले गर्दाखेरि षड्यन्त्र उहाँमाथि व्यापक रूपमा हुन्छ। राज्य भावमा राहु भए पश्चात राहु भनेको षड्यन्त्रकारी हो। षड्यन्त्र जनताबाट होइन, यहाँ राज्यभित्र रहेका षड्यन्त्रकारीहरूकै उहाँ शिकार हुन सक्ने सम्भावना देखिएको छ। अर्थात् उहाँमाथि विभिन्न प्रकारका आरोप लाग्ने सम्भावना चाहिँ देखिएको छ मङ्सिर महिनाभित्रमा। आदरणीय सम्मानीय सुशीला कार्कीजीप्रति एकदम नराम्रो नराम्रो आरोप लाग्छ र त्यो आरोप उहाँले बेहोर्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि उहाँलाई यस आरोपबाट कार्य गर्ने क्षमतामा व्यवधान उत्पन्न हुन्छ, बहुत व्यवधान उत्पन्न हुन्छ, सामना गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि राहु आरोप हो, राहु मुद्दा हो, राहु मुद्दा मामला जस्ता चिज पनि राहु हुन्छ, जस कारणले यो उहाँमाथि आक्षेप मङ्सिर महिनाभित्रमा देखिएको छ, एउटा नराम्रो पक्ष छ। र यस्तो स्थितिमा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि यो एउटा चिज बडा सेन्सिटिभ रहेको छ, त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। आयस्थानमा शनि छ र भाग्य र राज्यको मालिक भएर आयस्थानमा बसेको छ, एउटा राम्रो पक्ष हो। देशलाई आर्थिक स्थितिमा मजबुत बनाउनुहुन्छ उहाँले, जतिसम्म कार्यभार सम्हाल्नुहुन्छ आर्थिक स्थितिमा उहाँले मजबुत बनाएर लिएर जानुहुन्छ देशलाई र देशलाई निकासतर्फ लिएर जाने क्षमता देखिएको छ। र यो शपथ ग्रहणको समयलाई लिएर चाहिँ मैले यहाँ जोडेको छु। त्यस शपथ ग्रहणको कालको समय र उहाँको व्यक्तिगत ग्रहको समय एक आपसमा बडा राम्रो म्याच गरेको छ। उहाँको पनि राहु छ कुम्भको, अहिले देशको पनि राहु छ कुम्भको, अर्थात् परस्पर चलिराखेको छ, परस्पर मेल गरिराखेको छ। उहाँको राहु कुम्भको छ र देशको पनि राहु अहिले कुम्भमै चलिराखेको छ।
तदनुसार एक आपसमा परस्पर भएको कारणले गर्दाखेरि यहाँको सोचको क्षमता चाहिँ बडा डिप छ, गहिरो छ। राजनीति गर्ने तरिका बहुत पृथक छ यहाँको, अरूले बुझ्न सक्दैन। र सामान्य जो राजनीतिमा पचासौं वर्ष लागेका व्यक्तित्व भने यहाँ एक वर्ष लागेको व्यक्तित्वले जित्नुहुन्छ। किन भन्दा most important and Rahu most important planet हो जो राजनीतिको लागि हो। कुम्भ शनिको घरमा बसेको राहुले कदाचित भ्रष्टाचार गर्न रुचाउँदैन र अहिले शनिकै घरमा बसेको राहु छ नेपालको, त्यही भएर नरुचाएकै भएर चाहिँ भ्रष्टाचारीहरू लखेटेका हुन्। सत्ता परिवर्तन भएको राहुलाई भ्रष्टाचार चाहिँ मन पर्दैन है। र गर्ने फेरि त्यही पनि राहु हो, तर तापनि शनिको घरमा आए पश्चात शनि गुरु हो राहुको, र गुरुको घरमा आए पश्चात त व्यक्तिले चाहिँ गडबड गर्न सक्दैन नि त। गुरुको घरमा आए पश्चात कसैले व्यक्तिले गडबड गर्न सक्छ, आफ्नो घरमा तोडफोड भले गर्न सक्छ, रिस उठ्यो भने गुरुको घरमा गएर चाहिँ सामान तोड्न सक्छ, सक्दैन। संयमतामा रहनुपर्छ, आफ्नो स्वभाव परित्याग गर्नुपर्ने हुन्छ। वास्तविक आफ्नो नैसर्गिक स्वभावलाई पनि गुरुको अगाडि चाहिँ नतमस्तक भएर झुकाउनु पर्ने हुन्छ। शनिको घरमा रहेको राहुले गडबड गर्दैन, तर शनिको बमोजिम चल्नुपर्ने हुन्छ। शनि न्याय हो, शनि न्यायवादी ग्रह हो र शनिले जति पनि गरेका कर्महरूको फल चाहिँ आफ्नो घरमा राहु आएको समयमा दिने गर्दछ। तदनुसार पनि एक आपसमा म्याच गरेको छ, अर्थात् उहाँ निडर हुनुहुन्छ र भ्रष्टाचार विरुद्ध हुनुहुन्छ। यसमा कुनै पनि दोहोऱ्याए मत छैन, किन भन्दा राहु उहाँको कुम्भमा छ। अब उहाँको कुण्डलीमा सूर्य, शुक्र र बुध तिनटै ग्रह एकसाथ बसेका छन्। शुक्र र सूर्यको चाहिँ बडा महत्त्वपूर्ण योग हुन्छ, जसलाई भनिन्छ भौतिक राजयोग भन्छ। सूर्यसित शुक्र बस्यो भने असाधारण भौतिक राजयोग बनाउँछ, जस कारणले जुन चिजमा उहाँले हात हाल्नु भएको छ, जहाँ उहाँ रहनु भएको छ, त्यो स्थानलाई एकदम राम्रो बनाउँछ, नराम्रो बनाउँदैन, स्थानलाई लक्ष्मीवान बनाउँछ। त्यही भएको हुनाले उहाँको नेतृत्व राम्रो देखिएको छ। भाग्य उहाँको चाहिँ सूर्यको घरमा बृहस्पति छ। कुण्डली जन्मको समयमा सूर्यको घरको बृहस्पति यानि धर्मनिष्ठ व्यक्तित्व हुनुहुन्छ भन्ने कुराहरूमा पनि दोहोऱ्याए मत छैन। धर्मलाई निकास दिन सक्नुहुन्छ। उहाँकै कार्यकाल समक्ष पुग्दाखेरि धर्मले अर्थात् एउटा सुदृढता प्राप्ति गर्दछ नेपालको स्थितिमा देखिएको छ। र उहाँको अहिले वर्तमान समयको स्थितिलाई हेर्दाखेरि लगभग वर्तमान स्थितिको समयलाई हेर्दाखेरि उहाँको चाहिँ अहिलेको टाइम अनुसार भ्रामरीको दशा देखिएको छ। भ्रामरीको दशामा भ्रामरी राज्यनाशाय दुःख सन्ताप हेतवे, केही सन्ताप हुन्छ, केही शारीरिक कष्टहरू प्रदान हुन्छन्, कहीँ लड्ने चोटपटक लाग्ने सम्भावना पनि उहाँको देखिएको छ। र तदनुसार भ्रामरीकै कालमा उहाँले जुन समयलाई सोच्नु भएको छ त्यो समयभन्दा पनि अझ धेरै लामो टाइमसम्म उहाँले चाहिँ कार्यभार सम्हाल्नुहुन्छ। कार्यभार सम्हाल्ने समय समक्षमा पनि उहाँको लागि चाहिँ विविध प्रकारका चाहिँ अप्ठ्यारोहरू देखिन्छन्। किन भन्दा भ्रामरीले कहीँ बार चोटपटकहरू या आक्रमणहरू जस्ता चिजहरूलाई दर्शाउने गर्दछ। तदनुसार पनि ज्यानको उहाँलाई चाहिँ अलिकति ग्रहकृत अवस्थामा हेर्दाखेरि उहाँको ज्यानमाथि ठुलो प्रहार हुन सक्ने सम्भावना चाहिँ यहाँ ग्रहले देखाएको छ। आदरणीय प्रधानमन्त्री सुशीला कार्कीजीको चाहिँ कुण्डली अन्तर्गत ग्रहमा चाहिँ भ्रामरीको दशा र भ्रामरीको दशा अन्तर्गत अहिले विंशोत्तरीमा र साथसाथै त्रिभागी अन्तर्गत हेर्दाखेरि त्रिभागीमा उहाँको चाहिँ बृहस्पतिको दशा छ र बृहस्पतिको दशालाई परित्याग गरेर यदि भुक्त कटाइयो भने फेरि शनिको दशा चलिराखेको हुन्छ र त्यही बीचमा हेर्दाखेरि भ्रामरी र शनिको प्रभाव चाहिँ बलवान देखिएको हुनाले पनि उहाँको लागि शनि भनेको चाहिँ षष्ठ स्थानको पनि रेपु स्थानको पनि ग्रहको मालिक बन्ने स्थिति पनि देखिएको हुनाले शत्रुद्वारा आक्रमित रहने स्थितिहरू पनि यहाँ बनेका छन्। समग्रमा हेर्दाखेरि देशको र उहाँको कुण्डली चाहिँ म्याच गरेको छ।
र शपथ ग्रहणको काल पनि म्याच गरेको छ। लगभग लगभग 75% भन्दा अलिकति माथि नै उहाँको समग्रमा म्याचिङ भएको हुनाले अब हामीले यो कुरालाई ढुक्क भएर चाहिँ बस्न सकिन्छ कि उहाँको नेतृत्वकाल जति रहन्छ त्यो नेतृत्वकालमा देशमा बहुत ठुलो परिवर्तन हुन्छ, सकारात्मक परिवर्तन हुन्छ। राजनीतिमा उहाँको करियर काललाई चाहिँ इतिहासमा महत्त्वपूर्ण को रूपमा हेरिन्छ र इतिहासले गौरव गर्ने उहाँको छोटो अवधिको काल जति रहन्छ त्यो महत्त्वपूर्ण छ। तर अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि उहाँले जुन समय तोक्नु भएको छ मध्य अवधिको चुनावको लागि, त्यो समय उहाँले जुन समय तोक्नु भएको छ त्यो समयमा चुनाव हुँदैन, त्यसको केही पछाडि नै चुनाव जान्छ। त्यो समयमा चुनाव भयो भने पनि देशको लागि फेरि सेन्सिटिभ र घातक छ। कुम्भ अर्थात् फागुन महिनामा ग्रहणको अवस्था रहन्छ। राहुसित एक महिना पर्यन्त सूर्य रहने गर्दछ, जसद्वारा त्यो अवधिमा चुनाव भयो भने देश ठूलो दुर्घटनातर्फ जान्छ। उहाँले यो कुरालाई विचार गर्नुभयो भने राम्रो छ। समय परिवर्तन हुन्छ। उहाँको नेतृत्वकाल चाहिँ केही उहाँले तोके अनुरूप पनि अलि लामो समयसम्म जान्छ र त्यो बीचमा उहाँको स्वस्थतालाई बडा समस्या छ। यो समयमा स्वस्थताको विशेष ध्यान दिनुपर्ने स्थिति देखिएको छ। बाँकी कुरा देशको लागि राम्रो निकास रहने यहाँ देखिएको छ। जय श्री राम।